नमस्कार। चित्रभाषाको प्रस्तुति कार्यक्रम जनता फुटेजमा तपाईलाई हार्दिक स्वागत छ। म रामकुमार। कार्यक्रम जनता फुटेजमा हामी हप्ताभरिका केही त्यस्ता दृश्यहरू देखाउँछौँ जो औसत समाचारमा देखिन्नन्। समाचारको समय सीमा हुने भएकाले थोरै दृश्य बोली प्रसारण हुन्छ, तर यति पट्यार लाग्दो लामो कार्यक्रम गरिन्छन्, वक्ताहरूको पंक्ति पनि ठुलै हुन्छ। विषयवस्तु एकातिर हुन्छ, बोली अन्त पनि मोडिन्छ अनि देशका सबै भूगोलका त्यस्ता दृश्यहरू पनि पस्कन्छौँ जुन दृश्य हेरेर हामी समवेदित हुन्छौँ, आक्रोशित बन्छौँ। तर जनता जनार्दन चाहिँ सिङ्गो जिन्दगी त्यही शास्तिमा बिताइरहेका हुन्छन्। त्यस्ता फुटेजहरूले दिने सन्देश हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। प्रदेश 5 को राजधानी कता ठिक हुन्छ भन्ने विषयबाट। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल यसपटक प्रदेश नम्बर 5 को बाँके पुग्नुभयो। अध्यक्ष नेपालगञ्ज आउने चर्चापछि नेता कार्यकर्ता फुलमाला लिएर विमानस्थलमा उपस्थित भइसकेका थिए। नभन्दै नेताहरू आफ्ना प्रिय अध्यक्षलाई धमाधम माला लगाउन थाले। पार्टी अध्यक्ष पुष्पकमल दाहाल यसै पनि माला प्रेमी हुनुहुन्छ। नेपालगञ्ज पुगेर पार्टी अध्यक्षले भन्नुभयो, मैले त जहाँ जाँदा पनि भन्ने गरेको छु, राजधानी उपयुक्त हुन्छ। नेताको दोधारे कुरा हो कि कार्यकर्ता फकाउने कुरा?
मैले धेरै पहिले नै चाहिँ यो प्रदेशमा आउँदा राजधानीको बारेमा मैले आफ्नो मत चाहिँ त राख्ने गरेकै थिएँ। तपाईहरुलाई थाहा पनि छ, मैले दाङमा आउँदा या अरू जिल्लामा आउँदा पनि मैले राजधानीको बारेमा आफ्नो धारणा पहिलादेखि राख्थेँ।
हजुर, अध्यक्षज्यू जहाँ जाँदा पनि नेता कार्यकर्ता मक्ख पार्न सिपालु हुनुहुन्छ। नेपालगञ्ज पुगेपछि चाहिँ अध्यक्षले भन्नुभयो, बाँकेको नेपालगञ्ज राजधानी हुन सक्छ। नभन्दै नेपालगञ्जका पत्रकारहरूले लेखिहाले, नेपालगञ्ज प्रदेश 5 को राजधानी उपयुक्त। अध्यक्षज्यूको बाइट पनि सुनौ।
तर अहिले पार्टी एकता भइसकेपछि चुनाव भइसकेको अहिलेको सन्दर्भ सबै हेर्दा राजधानी चाहिँ यो प्रदेश जस्तो भौगोलिक बनावटको, जातीय बनावटको छ, सबैलाई सुविधा हुने खालको ठाउँमा हुनुपर्छ, सेन्टर पर्ने ठाउँमा नै हुनुपर्छ भन्ने मेरो मत छ।
बुटवल, दाङ र नेपालगञ्ज प्रदेश 5 का तीन ठूला सहर हुन्। बुटवलमा प्रदेश 5 को अस्थायी राजधानी छ। दाङ राजधानी चाहियो भन्ने पनि कम छैनन्। दाङकै शङ्कर पोखरेल मुख्यमन्त्री हुनुहुन्छ। बुटवलमा नेकपाका महासचिव विष्णु पौडेल र पहिला एमालेको नवौं महाधिवेशनका उपमहासचिव घनश्याम भूषाल हुनुहुन्छ। भूषाल र पौडेल बुटवलबाट राजधानी सार्न दिने पक्षमै हुनुहुन्न। त्यसैले दाङकै मुख्यमन्त्रीलाई सकस छ। अब अध्यक्षज्यू चाहिँ जता जानुहुन्छ त्यतै राजधानी भनिदिनुहुन्छ। यसपटक उहाँले नेपालगञ्ज ठिक भन्नुभयो।
तर अहिले पार्टी एकता भइसकेपछि चुनाव भइसकेको अहिलेको सन्दर्भ सबै हेर्दा राजधानी चाहिँ यो प्रदेश जस्तो भौगोलिक बनावटको, जातीय बनावटको छ, सबैलाई सुविधा हुने खालको ठाउँमा हुनुपर्छ, सेन्टर पर्ने ठाउँमा नै हुनुपर्छ भन्ने मेरो मत छ।
नेपालगञ्जबाटै अध्यक्ष दाहाल दाङ पनि पुग्नुभयो। त्यहाँ पनि उहाँले दाङ राजधानी भन्न भ्याउनुभयो। अझ छेउमै हुनुहुन्थ्यो प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल। तर देशको सीमा मिचिएको विषय ठूलो भएकाले दाहालले दाङ राजधानी भनेको कुरा समाचार ठूलो बनेन। भन्न चाहिँ 24 घण्टापछि नै नेपालगञ्जपछि दाङ राजधानी भन्नुभयो, उपयुक्त देख्नुभयो। अध्यक्षज्यूले दाबी गर्नुभयो, लिपुलेक नेपालको हो, यसमा दायाँ बायाँ हुँदै हुँदैन।
लिपुलेक या कालापानी या लिम्पियाधुरा बारेको चाहिँ जो प्रश्न छ त्यो नेपालको राष्ट्रिय हित, नेपालको भौगोलिक अखण्डतामा कहीँ कतै कुनै खालको कम्प्रोमाइज हुन सक्दैन। मैले सम्पर्क गरेर थाहा पाए अनुसार सरकारले यसलाई गम्भीर रूपमा लिइसकेको छ र कूटनैतिक तवरबाट कुरा अगाडि बढाउने प्रक्रियाको सुरुवात भइसकेको छ। राजनैतिक रूपले सबै राजनीतिक दल र नेताहरूले यसमा कन्सर्न देखाइसकेका छन्।
तपाईहरूलाई थाहा होला, सरकार बनाउन अघि केपी शर्मा ओली र पुष्पकमल दाहालबीच प्रधानमन्त्री बाँड्ने सहमति भएको थियो। सहमति बाहिर पनि आयो, तर त्यो सहमति हात्ती आयो हात्ती आयो फुस्सा भयो। दाङमा पत्रकारहरूले सोधे सायद तपाईँ प्रधानमन्त्री हुने कहिले? अध्यक्ष दाहालको तर्क थियो, त्यो इतिहास भइसक्यो, अब सरकार 5 वर्ष चलाउने हो।
यो दुई दुई वर्ष, ढाई ढाई वर्ष, यति वर्ष भन्ने कुरा, यो कुरा अब त्यो इतिहास भइसक्यो। अब चाहिँ हामी 5 वर्ष यो सरकारलाई लैजाने, राजनीतिक स्थायित्व दिनेमा हामी छौँ भन्ने कुरा प्रष्ट हुँदा हुन्छ।
नेपालगञ्जमा चाहिँ दाहाललाई पत्रकारहरूले सोधेका थिए, माधव कुमार नेपालको असन्तुष्टि के हो? प्रदेश प्रमुख चयनको विषयमा नेपालको असन्तुष्टि सामान्य भनेर दाहाल पञ्चनुभयो।
माधवजीले एक दुईजनाको नाम प्रस्तुत पक्कै पनि गर्नुभएको थियो, जोड दिनुभएको थियो यो गरौँ भन्ने खालले। अब बैठकले त्यो निर्णय गरेन र यो निर्णय गर्यो। उहाँलाई चित्त नबुझेपछि नोट अफ डिसेन्ट लेख्ने कुरा पनि सामान्य कुरा नै हो, स्वाभाविक प्रक्रिया हो।
हो, भर्खरै देशले 7 प्रदेश प्रमुख पाएको छ। यसपटक प्रदेश प्रमुख हुनेहरू सबै कम्युनिस्ट आन्दोलनमा लागेका, खारिएका, लामो समय राजनीतिक जीवन बिताएका, जेल नेल परेकाहरू छन्।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता प्रमुखको पदमा कामकाज प्रचलित कानुनको अधीनमा रही कसैको डर नमानी, कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा म पद बहालमा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिम
सबैलाई एकमुष्ट बधाई छ ईश्वरका नाममा शपथ खानुभएका कम्युनिस्ट सदस्य तथा प्रदेश प्रमुखहरूलाई।
ईश्वरको नाममा शपथ लिन्छु कि।
तपाईहरू सबैलाई ईश्वरले रक्षा गरून् कि कम्युनिस्टहरूले नाम लिए भनेर स्वयं ईश्वर पनि मुसु मुसु हाँसुन् नेपालका कम्युनिस्टहरूको सुधारवादी चरित्र देखेर। जनता फुटेजमा केही बेर विश्राम। जनता फुटेज हेरिरहनु भएको छ। अब चर्चा गरौँ देशको सिमाना मिचिएको प्रसङ्गको।
जनकपुर कालापानी मिचेको हो कि बेचेको हो?
हुन त अघिल्लो रिपोर्टमा पनि सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालको धारणा सुनिसक्यौँ। प्रधानमन्त्रीले शनिबार सीमा विषयमै सर्वपक्षीय बैठक पनि बोलाउनु भयो।
म आग्रह गर्न चाहन्छु सकेसम्म संक्षेपमा।
भारतले कालापानी, लिम्पियाधुरा, लिपुलेखसहित 372 किलोमिटर जमिन जग्गा आफ्नो राजनीतिक नक्सामा समेत पारेको घटना सार्वजनिक भएको आज 9 दिन भयो। यो बीचमा भारतले गल्ती गरेको महसुस गरेको छैन र नेपालमा चाहिँ सर्वत्र सीमा मिचिएकामा विरोध भइरहेको छ।
भारतलाई हामी चेतावनी दिन चाहन्छौँ, यो हुल, यो युवाको जोस हामीले भारतको विरुद्ध प्रयोग गर्न नपरोस्। हामी फेरि पनि भारतलाई होसियारी अपनाउन अनुरोध गर्दैछौँ, किनभने हामी एक स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न नेपालको एकदमै विवेकी युवा हौँ। हामी प्रतिवाद गर्नु पर्दाखेरि पनि एकदमै सिरियस भएर गर्छौँ र सौहार्दतापूर्ण व्यवहार गर्नु परे पनि हामी बुद्ध झैँ शान्त भएर व्यवहार गर्छौँ। हामी त्यसको प्रतिमूर्ति हौँ, बुद्धको प्रतिमूर्ति हौँ हामी, किनभने बुद्ध पनि यही देशमा जन्मेका हुन्। त्यसो भएको हुनाले म युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब हामी सहेर बस्दैनौँ। अब हामी भारतको अन्याय अत्याचारको विरुद्ध चरणबद्ध आन्दोलन गर्छौँ।
सम्पूर्ण देशका जनतालाई आह्वान गर्न चाहन्छौँ, सबैले हाम्रो देशको सार्वभौम सत्ताको पक्षमा बोल्नुपर्छ र यो इन्डियाले यसलाई सच्चाइ होस् र नेपाल सरकार र नेपाली जनतामाथि माफी माग्न बाध्य बनाउनुपर्छ र यो आन्दोलन जारी छ। यो चाहिँ हाम्रो माग पुरा नभएसम्म जारी रहिरहन्छ।
कालापानी र लिपुलाई जबरजस्ती लियो लियो, आफ्नो क्षेत्रभित्र पार्यो पार्यो, राज्यको उपस्थिति शून्य बनाइदियो, अब त नक्सा पनि बनाइदियो, अब त सिद्धियो, अब बाँकी के रह्यो त? अब यो अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरि त त्यही नक्सा हेरिने हो। त्यस कारणले तुरन्त हामीले पूर्ण रूपमा देशव्यापी रूपमा यसलाई आवाज उठाउनु पर्यो र सरकारले पनि कूटनीतिक पहल तुरन्त सुरु गर्नु पर्यो।
भारतले कसरी नक्कली काम गरिरहेको छ सुनौ।
लिम्पियाधुरा धेरै पर छ पश्चिममा, हेर्नुहोस्। त्यसपछि आएर कालापानी भन्ने एउटा नक्कली स्रोत बनाएर त्यसबाट पानी निकालेर त्यो महाकालीको स्रोत हो भनेर, र त्यहाँ महादेवको मन्दिर थियो म जाँदाखेरि, पछि अहिले महादेव र कालीको मन्दिर बनाएर त्यसैलाई स्रोत भनिदिएको हो। र त्यसरी कालापानीको स्रोत त्योभन्दा माथि लिपु सम्पूर्ण हाम्रो हो भनेर उनीहरूले अतिक्रमण गरेका हुन्।
नेपालमाथि थिचोमिचोको ठूलो क्षतिपूर्ति तिर्नुपर्छ भारतले।
कि हाम्रा पुर्खाहरूको, हाम्रा गोर्खाहरूको इतिहास एकपटक सम्झे हुन्छ। त्यही भएर नै आज नेपाली गोर्खाहरूलाई भारतको इतिहासको सीमा, भारतको सीमाको रक्षा गर्नका निमित्त नेपालका गोर्खाहरूलाई भारतीय आर्मीमा भर्ना गर्ने गरेको छ भारतले। र उसले हेरे हुन्छ नेपाली वीरहरू, नेपाली युवाहरू, नेपाली जनताहरू जब आफ्नो मातृभूमिको रक्षाका खातिर जसरी आफ्नो आमाको अस्मितालाई जस्तै सम्मान गरेर आफ्नो देशको अस्मितालाई बचाउनका खातिर नेपाली युवाहरू, जनताहरू वीर गोर्खाको रूप धारण गर्छन्, त्यतिखेर भारतले ठुलो मूल्य चुकाउनु पर्नेछ, ठुलो क्षति बेहोर्नु पर्नेछ।
कि सबै कुरा बदल्न सकिन्छ, छिमेकी बदल्न गाह्रो हुन्छ।
कि सबै कुरा बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। हाम्रो सांस्कृतिक हिसाबले, भौगोलिक हिसाबले, सामाजिक हिसाबले अत्यन्तै निकटको, नजिकको छिमेकी देश। हाम्रो धेरै लामो समयदेखि, धेरै अगाडिदेखिको हाम्रो भाइचारा सम्बन्ध छ, हाम्रो कूटनीतिक सम्बन्ध छ र हामी यसलाई निरन्तर अगाडि बढाउन चाहन्छौँ सम्मानजनक ढङ्गले।
भारतले ठुल्दै पल्टेर गरेको व्यवहार अस्वीकार्य छ।
होला जनसङ्ख्यामा भारत धेरै ठुलो होला, नेपाल सानो होला, भूगोलमा भारत धेरै ठुलो होला, नेपाल साह्रै सानो होला, तर देश गन्दाखेरि भारत पनि एक हो र नेपाल पनि एक हो। यस अर्थमा भारत र नेपाल बराबरी हो। यस अर्थमा भारत र नेपालको बीचमा सामञ्जस्यताको आधारबाट दुई देश बीचको सम्बन्ध हुन आवश्यक छ। त्यसैले हामी भन्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ, भारतले हामीलाई दाई पल्टेर, ठुल्लाई पल्टेर भाइलाई हेपे जस्तो व्यवहार हामीलाई अस्वीकार्य छ।
हाम्रै भूमि हो, हामीले जनगणना गरेका छौँ, देशकै हो। कालापानी र भारतीय सेनाबारे नेपालको धारणा के हो त?
पहिलो र महत्त्वपूर्ण कुरा के भने कालापानी नेपाली भूभाग हो। त्यो ऐतिहासिक तथ्यले पनि त्यही कुरा भनेको छ र त्यसमा हाम्रो त्यो मान्यतामा हामी तलमाथि छैनौँ र रहँदैनौँ, हुने छैनौँ। कालापानीबाट भारतीय सेना जुन हिसाबले रहिरहेको छ 1962 देखि, त्यो हट्नुपर्छ भन्ने हाम्रो मान्यता यथावत छ र त्यो हटाउनका लागि पहल गरिनुपर्छ र त्यसलाई टुङ्ग्याइनुपर्छ। कालापानी लगायत त्यो क्षेत्रको जुन सीमा विवाद रहिरहेको छ हाम्रो, त्यो सीमा विवाद पनि छिटोभन्दा छिटो टुङ्गिनुपर्छ र त्यसलाई टुङ्ग्याउनका लागि हामीले जहिले पनि हाम्रा छिमेकीहरूसँग हामीले भन्ने गरेका छौँ कि ऐतिहासिक तथ्य र हिजोका मतलब चाहिँ कतिपय बेलामा भएका सहमतिहरूलाई अगाडि राखेर कूटनीतिक माध्यमबाट टेबलमा बसेर छलफल गरेर त्यसका आधारमा जे निष्कर्ष ऐतिहासिक तथ्याङ्कहरूले दिन्छन् त्यसका आधारमा हामी जाउँ भन्ने हाम्रो मान्यता हो।
अब सरकारको धारणा सुनौ।
2018 सालमै त्यस क्षेत्रमा जनगणना पनि भएको थियो नेपालको तर्फबाट र ती विभिन्न ठाउँमा, त्यस वरिपरिका विभिन्न ठाउँमा राजस्व सङ्कलन गर्ने, उठाउने काम पनि भएका ऐतिहासिक तथ्यहरू छन्। त्यसो भएको हुनाले ती भूमिहरू हामीसितै रहेको कुरा अन्त गएर त जनगणना गर्न मिल्दैन, अन्त त राजस्वको अड्डाहरू स्थापना गर्न सकिँदैन। त्यसो भएपछि यी कामहरू पहिलादेखि नै छन् र ती हाम्रा हाम्रो सार्वभौम सत्तासँग जोडिएका विषयवस्तुहरूमा हामी बहुत स्पष्ट छौँ कि त्यसको रक्षा गर्नु सरकारको दायित्व हो, कर्तव्य हो र त्यसका लागि हामीले गम्भीरतापूर्वक पहल कदमी लिने कुरा गरिसकेका छौँ र यो समस्या समाधान हुने विश्वास हाम्रो छ।
सत्तारूढ पार्टी अध्यक्षको कुरा सुनौ। सरकार र पार्टीको धारणा आइसकेको छ। लिपुलेखको भारत र चीनको सहमति भन्दा म भारतमै थिएँ, यो गलत भएको भनेको थिएँ नरेन्द्र मोदीसँग।
हाम्रो पार्टीले पनि र सरकारको तर्फबाट पनि आफ्नो धारणा अगाडि आइसकेको छ। जुन खालको नक्सा सार्वजनिक गरिएको छ त्यो नेपाललाई मान्य छैन। मैले त हिजो मात्रै पनि नेपालगञ्जमा यस्तै पत्रकार भेटघाटमा दाङमा मैले भनेको थिएँ, लिपुलेखकै कुरा भारत र चीनको बिचमा सहमति भयो भनेर आउँदा संयोगवश म भारत भ्रमणमा थिएँ। त्यति बेला मैले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो गलत भएको छ, यसको बारेमा पुनर्विचार गरिनुपर्छ भनेको थिएँ। अहिले त झन् कालापानी सबै नै नक्साभित्र पारिसकेपछि यो नेपाललाई सही हुन सक्दैन, मान्य हुन सक्ने कुरो नै होइन। र मैले त्यहाँ नेपालगञ्ज र दाङमा बोल्दा सरकारले पनि कूटनैतिक तवरबाट आफ्नो कुरा राख्छ र हाम्रो यसमा गम्भीर आपत्ति छ।
शनिबार रातिसम्म भएको सर्वपक्षीय बैठकपछि नेताहरूको धारणा सुनौ।
महाकाली नदीको उद्गम स्थल चाहिँ लिम्पुवा धुरा भन्ने ठाउँ हो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो 1827 को नक्सा, 1815 16 को नक्सा, त्यो बेलामा बने नक्साबाट पनि त्यो लिम्पुवा धुराबाटको पूर्वपट्टि नेपाल हो भन्ने कुरा चाहिँ त्यो चाहिँ कन्फर्म छ। त्यो कन्फर्म छ। त्यो प्रमाणको हिसाबले हामी चाहिँ त्यो नेपालकै एरिया हो। त्यसकारण अब त्यसमा चाहिँ कुनै डिबेट छैन। यहाँ के कारणले हो अथवा कुनै के कारणले हो अहिले जुन किसिमको चाहिँ भारतीय पक्षबाट आएको छ त्यसको बारेमा नेपाल सरकारले, मलाई लाग्छ चाहिँ नेपाल सरकारले भारतको राजदूतलाई बोलाएर पनि आफ्नो भ्युज राखिदिनुपर्छ। तपाईँको आवेशमा आएर होइन, आफ्नो नेसनल इन्ट्रेस्टको कुरामा चाहिँ चुक्नु हुँदैन।
अहिले नेपाली जनताको सामूहिक विवेकले नेपालमा एउटा त्यस्तो सरकार छ जसको साथमा संविधान बमोजिम संसदमा लगेर अनुमोदन गर्ने, भारतसित वार्ता गरेर समस्या समाधान गर्ने त्यो संवैधानिक, नैतिक र राजनीतिक अधिकार छ। त्यति शक्तिशाली नेपालमा सरकार छ। त्यसै गरेर भारतमा पनि अहिले भारतको सरकारसित त्यो शक्ति छ। यो बेलामा यो समस्या समाधान गर्नुपर्छ।
कालापानी लिपुलेख र लिम्पियाधुरासम्मको नेपालको भूभागका बारेमा कुनै विवाद छैन, कुनै दुविधा छैन र आफ्नो भूभागको सुरक्षाको निमित्त, संरक्षणको निमित्त नेपाल जहिले पनि प्रतिबद्ध रहनेछ।
विवादमा छलफलमा रहेको कालापानी लगायतको भारतीय सुरक्षा बल रहेको भूभाग नेपालको भूभाग हो र भारतीय सुरक्षा बल रहेको पश्चिमतिरको नदी महाकाली नदी हो र त्यो महाकाली नदी पूर्वको सबै भूभाग नेपालको हो। त्यो नेपालको भूभाग फिर्ता लिनका लागि नेपाल सरकारले उच्च राजनैतिक र कूटनीतिक प्रयत्न गर्नुपर्छ।
यो विषयलाई हल गर्ने सबभन्दा उपयुक्त बेला यही नै हो, किनकि विगतमा हामी व्यवस्था परिवर्तनको चरणमा विभाजित थियौँ, त्यसैले राष्ट्रिय मुद्दामा सहमति हुन सक्दैन थियो। अहिले अब हामी सबै एउटै व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा। त्यसैले अब राष्ट्रियता जस्तो अत्यन्त संवेदनशील मुद्दामा सबै दलहरूले सहमति कायम गरेर जान सकिन्छ र यति बेला नै यसलाई हल गर्नेतिर जानुपर्छ।
राष्ट्रियताको मामलामा, सार्वभौम सत्ताको मामलामा, भौगोलिक अखण्डताको मामलामा अभूतपूर्व राष्ट्रिय सहमति प्रकट गरेको छ। बैठकमा सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्थ्यो, सबै पूर्व प्रधानमन्त्रीज्यूहरू, पूर्व परराष्ट्र मन्त्रीज्यूहरू, विषयका विज्ञहरू, राजनीतिक दलका नेताहरू हुनुहुन्थ्यो। सबैको एउटै स्वर छ, कालापानी क्षेत्र जसभित्र कालापानी, लिपुलेख र लिम्पियाधुरा पर्छ, त्यो निर्विवाद ढङ्गले नेपालको भूभाग हो। महाकालीको उद्गम लिम्पियाधुराबाट बग्ने कुटीयाङ्दी भन्ने नदी हो र नेपालको सिमाना त्यहाँसम्म विस्तारित भएको छ। र यो राष्ट्रिय सहमतिलाई, राष्ट्रिय एकतालाई आधार बनाएर नेपाल सरकारले भारत सरकारसँग प्रभावकारी कूटनीतिक माध्यमबाट वार्ता अगाडि बढाउनुपर्छ, यो समस्याको समाधान गर्नुपर्छ। आफ्नो न्यायोचित जुन भूभाग हो त्यसलाई फिर्ता लिनुपर्छ र नेपाल सरकारले यस सम्बन्धमा अगाडि बढाउने सबै कदममा हाम्रो साथ छ। सबै राजनीतिक दलहरूले, सबै पक्षले सरकारलाई बलियो आड भरोसा दिनुभएको छ।
देशको सिमाना मिचिएको छ, तँ म नभनी हामी सबै एकजुट भएर देशको सिमाना मिच्नेलाई जवाब दिनु छ, घुँडा टेकाउनु छ। हामी यतिखेर फुटेर होइन, जुटेर देश दुखाउनेलाई एकमुष्ट वज्रमुख्य जवाब दिनु छ कि लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो। जनता फुटेज आजलाई यत्तिकै बिदा दिनुहोस्। नमस्कार।